आज मैले यो महिला सम्बन्धी भनौँ स्त्री सम्बन्धी यो जानकारी लिएर उपस्थित भएको छु। यो ज्योतिषमा एउटा सानो भिडियो। यो जन्मदाका दिन ग्रहहरू भन्नाले जुन साइडमा हामी जन्मिन्छ त्यसमा ग्रहहरू गोचरमा कसरी भ्रमण गरेका छन् त्यो जन्मदाको साइडमा, त्यही अनुसारको मैले यो स्त्रीको लागि यो ज्योतिष अनुसार यो जानकारी लिएर उपस्थित भएको हुँ। र यी हाम्रा 12 कोठा हुने गर्छन्। यो स्त्रीको लागि धेरै लागु हुन्छ। र यो ठाउँमा जस्तो यी कोठाहरूमा, जस्तो यी ग्रहहरू हाम्रो 9 ग्रह हुन्छन्। यी 9 ग्रहहरू कसरी कुन कुन कोठामा कसरी बसेका छन्, अब यो शुभ स्थानमा छन् कि अशुभ स्थानमा छन् कि मित्रगृही छन् कि शत्रुगृही छन् कि कस्तो अवस्थामा छन्, राम्रो भावमा नराम्रो भावमा कस्तो भावमा छन्, त्यो अनुसार लागु हुन्छ। यहाँ भन्दैमा सबै लागु हुने पनि होइन। र यो जिन्दगीको अन्तरालमा कुनै न कुनै बेला यस्ता भनेका कुराहरू कुबुद्धि सुबुद्धिले यी प्राप्त पनि हुन्छन्। कुनै राम्रो ग्रह जस्तो शुभ ग्रह चल्दा जस्तो चन्द्रमाको, बृहस्पतिको, शुक्रको, बुधको चल्दा र यी शुभ स्थानमा ती ग्रहहरू छन् भने सुबुद्धि भनौँ सुबुद्धिको फल प्राप्त हुन्छ, सुबुद्धि प्राप्त हुन्छ र सबै कुरा कार्यहरू सफल हुन्छन् भने राहु केतु जस्तो शनि मङ्गल र उल्का भनौँ सङ्कटा भ्रामरी यस्तो यस्तो चल्दाखेरि यस्ता ग्रहहरू चल्दाखेरि नराम्रो फल प्राप्त हुन्छ भन्ने यो ज्योतिषमा सबैलाई भनौँ थाहा पनि छ। र त्यस्तो अवस्थामा जस्तो नराम्रो ग्रहको दशा चल्दा यस्ता कुराहरू लागु हुन्छन्। मान्छे बुद्धिभ्रष्ट भनौँ कुबुद्धि प्राप्त हुन्छ त्यस समयमा। र यो जीवनमा कुनै न कुनै बेला अन्तरालमा यस्ता कुराहरू लागु हुन्छन्। चातुल्य भनेर जस्तो डेट तोकेर मिति तोकेर भन्दैमा यो हुने होइन। यो कुनै न कुनै बेला ग्रहहरूको चक्र चल्दै जाँदाखेरि यो यसरी हुन्छ। र त्यही अनुसार यो जन्मसिद्ध कुण्डलीमा जस्तो यसरी भनौँ यी भावमा यी ग्रहहरू बस्दाखेरि भनौँ कुनै राम्रा भाव छन् भने कुनै नराम्रा भाव छन्, त्यही अनुसार यी ग्रहहरू यसरी बसेका हुन्छन्। जन्मको अन्तको साइडमा त्यो कुराहरू लागु हुन्छ यो ज्योतिषमा भन्ने यो हाम्रो धार्मिक विश्वास पनि छ, ज्योतिषको विश्वास पनि यही रहेको छ। त्यही भएर मैले एउटा सानो भिडियो यो स्त्री जातिको लागि भनेर यहाँ लिएर आएको हो। यो सबै यही नै स्टडी गरेर सबैले भनौँ भविष्यवाणी गर्ने गर्छन्। यस्तो अवस्थामा ग्रहहरू शान्ति गर्न सकिन्छ। आजा पूजा, देवी देवताको पूजा, व्रत भनौँ लिएर भनौँ ग्रह शान्ति गरेर भनौँ योगिनीहरू शान्ति गरेर हामीले शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने यो धार्मिक विश्वास पनि रहिआएको छ। यसरी हामीले सबै मन्दिरहरू पनि दर्शन गर्न सकिन्छ, हामीले अब पितृ श्राद्धहरू गर्न सकिन्छ। यी सबै गरेर यो पूर्वजन्मको दोष पनि हेरिन्छ यो कुण्डलीबाट विभिन्न र विभिन्न गुरुजीहरूले हेरेर बताउनुहुन्छ। भरपर्दो गुरुजीसित कुण्डली देखाएर आफूले यो दोष भनौँ नष्ट गर्न नि सकिन्छ र यो सबै ग्रहहरू शान्ति गरेर शुभ फल प्राप्त हुन्छ भन्ने ज्योतिषमा भनाइ छ। यसरी हामीले यी कोठाहरूमध्ये यी ग्रहहरू जस्तो रवि, चन्द्र, मङ्गल, बुध जस्तो गुरु भनौँ शुक्र, शनि, राहु, केतु यसरी ग्रहहरू जन्मदा गोचरमा कसरी छन् र यी कोठामा यसरी यसरी ग्रहहरू बस्यो भने यहाँ लेखेको फल यो कुनै न कुनै जीवनमा भनौँ चल्दै जाँदाखेरि त्यतिखेर लागु हुन्छ भन्ने भनाइ छ। यो एउटा छोटो भिडियो तपाईँहरूले कहाँबाट हेर्नुभएको छ, मैले यो एउटा जानकारीको लागि यो स्त्रीहरूको लागि अति नै उपयुक्त छ। भनौँ धेरै स्त्रीहरूले यो धेरै चासो राख्ने हुनाले मैले यहाँ स्त्रीको बारेमा एउटा छोटो भिडियो बनाएर यहाँ भनौँ महिलाहरूको लागि यो अति नै उपयुक्त छ। तपाईँहरूले पनि आफ्नो जन्मकुण्डली देखाएर धेरै धर्म कर्ममा लाग्नुहुन्छ, भनौँ धेरै व्रत पनि गर्नुहुन्छ तपाईँहरूले। यो कुरा एकदम ख्याल गरेर तपाईँले यो जानकारी लिएर तपाईँहरूले आफू धर्म कर्मतिर लाग्न सक्नुहुन्छ। कुन देवी देवताको व्रत बस्ने भन्ने कुरो, कुन ग्रहको शान्ति गर्ने, कुन योगिनी ग्रहहरूको शान्ति गर्ने, कुन दशा चल्दाखेरि जस्तो अशुभ ग्रहको दशा चल्दा, जस्तो पापी ग्रहको दशा चल्दा नराम्रो फल र शुभ ग्रहको दशा चल्दा शुभ फल प्राप्त हुन्छ। तर त्यो कुण्डलीको भावमा बसे अनुसार।
कुनै दूषित भाव छन् भने, कुनै भनौँ शुभ भाव छन्, त्यही अनुसार यो योग्य भनौँ गुरुजीद्वारा भनौँ ज्योतिषद्वारा यो किना कुण्डली देखाएर तपाईँले यसलाई भनौँ यी ग्रहहरूलाई शान्ति गरेर शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। हस्त नमस्कार। अहिले तपाईँहरू कहाँबाट हेर्नुहुन्छ यो लाइक सेयर सब्सक्राइब गर्नुहोला। म तपाईँहरूबाट बिदा हुन चाहन्छु अहिले। हस्त नमस्कार।